चैत महिनाको 13 गते बुधबार, चैत कृष्ण पक्षको द्वादशी तिथि। आज विश्व रङ्गमञ्च दिवस, अङ्ग्रेजी वर्ष 2025 मार्च महिनाको 26 तारिक। सूर्योदय बिहान 6:01, सूर्यास्त बेलुका 6:17। एसईई परीक्षामा आज सोसियल अथवा सामाजिकको परीक्षा हुँदैछ। धनिष्ठा नक्षत्र आज, कौलवकरण, सिद्धयोग, चन्द्रमा मकर राशिमा रहनेछन् बेलुकाको 3 बजेसम्म, त्यसपछि कुम्भ राशिमा प्रवेश गर्नेछन्। सो बिहान जस्तो दिन रहनेछ, 3 बजेपछि अलिकति राहतको सास फेर्नुहुनेछ। बिहान अशुभ भए बेलुका 3 बजेपछि शुभ, बिहान शुभ भए बेलुका अलिकति खराब रहनेछन्। अब लागौँ बार बेला। सूर्योदयदेखि अर्थात् 6:01 लाभ बेला सुरु हुनेछ 7:33सम्म। 7:34देखि अमृत बेला सुरु हुनेछ 9:05सम्म। सो बिहान 6 बजेदेखि 9:05सम्मको समयमा यात्रा, शुभकर्मको मुहूर्त, हरेक कुराहरूको लागि समय निकाल्न सक्नुहुनेछ। त्यसपछि 9:05देखि 10:40सम्म काल बेला हुने हुनाले काल बेलामा चाहिँ कुनै पनि शुभ कामहरू नगर्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा दशौं भावमा, कर्मस्थानको चन्द्रमाले कर्मयोगी बनाउनेछ। काम गर्नु सफलता मिल्नेछ, सफलताले खुसी दिनेछ। आजको लागि तपाईको यो चन्द्रमा शुभ मानिएको छ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा नवौं भावमा, नवौं भाव भाग्यस्थानको चन्द्रमा शुभ मानिन्छ। आज भाग्योदयको योग बनेको छ। आँटेर, साहस गरेर, हिम्मत गरेर अगाडि बढ्नुहोस्, भाग्योदय हुनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। मृत्युस्थानको चन्द्रमा अशुभ मानिन्छ। विशेष गरी कहीँ लगानी गर्नुभन्दा अगाडि, कहीँ यात्रा गर्नुभन्दा अगाडि निकै ध्यान दिनुहोला। आज बेकारको यात्रा हुन सक्छ, धन मात्रै खर्च हुन सक्छ। पहिला कन्फर्म गरेर, क्यालकुलेसन गरेर मात्रै यात्रा गर्नुहोला, स्वास्थ्य जोगाउनुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ, निकै शुभ मानिन्छ। व्यापार, व्यवसाय, प्रेम, यौन, प्रजनन यी सबै कुराहरूको लागि आजको चन्द्रमा शुभ छ। दिन रमाइलो गरी बित्नेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ, निकै शुभ मानिन्छ। आजको चन्द्रमाले तपाईलाई प्रतिस्पर्धामा विजय गराएर देश या विदेशमा राम्रा अवसरहरू दिलाउनेछन्। भिजाको लागि इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, कङ्ग्रेचुलेसन्स, राम्रोसँग तयार गरेर जानुहोला, योग राम्रो बनेको छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा, विद्याको घरको चन्द्रमा शुभ मानिन्छ। तपाईको प्रेममा सफलता, विद्यामा सफलता, विदेश यात्रामा सफलता, त्यसैगरी व्यापार व्यवसाय आम्दानीमा पनि निकै सफल हुने योग बनेको छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा अलिकति कमजोर छ। चौथो चन्द्रमा शुभ मानिँदैन। मन अशान्त हुने, घबराइरहने, आमासँगको सम्बन्ध बिग्रिने, जग्गासँग सम्बन्धित चिन्ता र स्वास्थ्यको चिन्ता बढ्ने योग बनेको छ। सम्हालिनुहोला, शान्त रहनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरको चन्द्रमा शुभ मानिन्छ। यो चन्द्रमाले तपाईको हिम्मत, साहस बढाउनेछ, जसका कारणले तपाईको व्यापार, व्यवसाय, प्रेम, भाग्य हरेक कुराहरूमा सफलता मिल्नेछ। हिम्मत गरेर अगाडि बढ्नुहोस्, हरेक क्षेत्रमा सफलता आज तपाईलाई निश्चित छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। दोस्रो भावको चन्द्रमा मध्यम फलदायी मानिन्छ। खर्च गर्दा र बोल्दा सम्हालिनु भयो भने आज एक बोलीले महत्त्वपूर्ण काम बन्ने र लामो समयसम्म फाइदा हुने काममा तपाईले लगानी गर्न सक्नुहुनेछ। सम्हालिनु भएन भने आजको चन्द्रमाले तपाईलाई अनावश्यक खर्च गराउने र अलिकति बढी दुःख दिने सम्भावना बनेको छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा लग्नमा छ। लग्नमा बसेको चन्द्रमाले सद्बुद्धि, सद्विचार, सद्विवेक सबै कुराहरू दिनेछ। तपाईसँग जोडिएका हरेक क्षेत्र, प्रेम, व्यापार, विदेश, सन्तान हरेक कुराहरूमा सफलता दिलाउनेछ। दिन शुभ छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ। अनावश्यक लगानीको घरमा बसेको चन्द्रमा त्यति शुभ मानिँदैन। आज अनावश्यक खर्च हुने, अनावश्यक दौडधुप, अनावश्यक कुद्नुपर्ने र तपाईले गरेको दौडधुप, लगानी र तपाईले गरेको कामको फाइदा चाहिँ अर्काले खाने खालको योग बनेको छ, सम्हालिनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा बसेको छ। आम्दानीको घरमा बसेको चन्द्रमाले तपाईको सेयर मार्केटमा फाइदा, व्यापारमा फाइदा, विदेश एप्लाई गर्दै हुनुहुन्छ भिजाको सम्भावना, प्रेम प्रस्ताव राख्नु भएको छ यस हुने सम्भावना, हरेक कुराहरूको मिठो सम्भावना बनाएको छ। किनभने चन्द्रमाले आज हरेक कुराहरूलाई तपाईतर्फ आकर्षित गरिरहेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।